हरिबोधिनी एकादशीलाई ठुली एकादशी पर्वको रूपमा हामीहरूले धुमधामसँग व्रत बसी भगवान नारायणको पूजा आजा आराधना गरेर हामी मनाउँछौँ। यस एकादशीका दिन के गर्ने भन्दा सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान गर्ने। कुनै नदी, तीर्थ, तलाउहरू छन्, ती तलाउहरूमा गएर देवघाट, गण्डकी, महारानी, माई, सप्तकोशी कुनै पवित्र नदीहरू छन् भने ती नदीहरूमा गएर स्नान गर्ने, नभए ती जलहरू मिसाएर घरैमा स्नान गर्ने। त्यो पनि सम्भव भएन भने ती पवित्र देवस्थलहरूलाई सम्झेर घरैमा स्नान गर्ने अनि भगवान विष्णुको मूर्ति शालग्रामको अगाडि जाने, घरमा विष्णुका मूर्तिहरू छन् भने, र मनमा नै भक्तिभाव श्रद्धा गर्ने कि म आज यो एकादशीको व्रत गर्दैछु, भगवान मलाई शक्ति दिनुहोस् भनेर स्नान गरेर चोखो कपडा लगाएर पूजा कोठामा गएर हातमा तिल, जौ, कुश, फुल, पानी जे छ हातमा लिएर भगवानको अगाडि, विष्णु भगवानको अगाडि आफ्नो पूजा कोठामा आफ्नो नाम गोत्र सम्झेर अथवा जे नाम हो, जस्तो मेरो नाम कुबेर, हजुरहरूको नाम पनि आफ्नो नाम गोत्र सम्झेर मम भारद्वाज गोत्र कुबेर प्रसाद मैले भने भने हजुरहरूले पनि आफ्नो नाम गोत्र सम्झेर मम सर्वपापक्षय पूर्वकम श्रीहरि प्रीत्यर्थम कार्तिक शुक्ल एकादशी व्रत अहम करिष्ये भनेर भगवानको अगाडि छोडिदिने। सम्पूर्ण पापहरूको क्षयको लागि, भगवानमा भक्ति र श्रद्धा, प्रेम र प्रसन्नताको लागि आज म यो एकादशीको व्रत गर्दैछु, मलाई सामर्थ्य, श्रद्धा, भक्तिभाव प्रदान गरिदिनु होला भनेर त्यो तिलानीको पानी अथवा फुलहरू जो प्रतिज्ञा गरेका छौँ भगवानको अगाडि समर्पण गरिदिने।